नमस्कार। आज हामी एउटा यस्तो कथा खोतल्दैछौँ जुन मानव इतिहासको केन्द्रमा छ। यो कथा हो प्रभुत्वको, अर्थात् शासन गर्ने अधिकारको। के भयो होला जब त्यो अधिकार गुम्यो र के त्यसलाई फेरि फिर्ता ल्याउन सकिन्छ? यो यात्रा हो असफलताबाट पुनर्स्थापनासम्मको। यो सब कुराको सुरुवात यहीँबाट हुन्छ। यो मानव जातिलाई दिइएको पहिलो र सबैभन्दा महत्त्वपूर्ण आदेश थियो। यो कुनै साधारण सुझाव थिएन, यो त एउटा जिम्मेवारी थियो, पृथ्वीको हेरचाह गर्ने, त्यसको संरक्षक बन्ने। यसैलाई प्रभुत्व भनियो। आजको हाम्रो यात्रामा हामी पाँचवटा मुख्य चरणहरू पार गर्नेछौँ। सुरुमा मानवजातिको पहिलो अभियान के थियो भनेर बुझ्नेछौँ। त्यसपछि त्यो अधिकार कसरी गुम्ब्यो अनि एक उद्धारकर्ता कसरी आए, पुनर्स्थापना कसरी सुरु भयो र अन्त्यमा एउटा नयाँ संसारको प्रतिज्ञासम्म पुग्नेछौँ। ल, सुरु गरौँ पहिलो भागबाट, मानव जातिको पहिलो अभियान। यहाँ हामी हेर्नेछौँ कि सुरुमा योजना वास्तवमा कस्तो थियो, जब मानिसलाई सृष्टिको विनाशक होइन बरु यसको मायालु संरक्षक बन्नका लागि बोलाइएको थियो। यो पुरै अभियानको केन्द्रमा थियो परमेश्वरको स्वरूप भन्ने अवधारणा। यसको मतलब मानिसको अनुहार मिल्नु मात्रै होइन, तर उहाँको चरित्र, उहाँको प्रेम, उहाँको न्याय र उहाँको बुद्धिलाई संसारमा प्रतिबिम्बित गर्नु थियो। मानिस परमेश्वरको प्रतिनिधिको रूपमा थियो। हो, संरक्षक हुनुको मतलब थियो उनीहरूले आफ्नो स्वार्थको लागि शक्ति प्रयोग गर्ने थिएनन्। उनीहरूको काम त परमेश्वरको प्रेमपूर्ण इच्छालाई पृथ्वीमा लागू गर्नु थियो, जसले गर्दा सारा सृष्टिमा एउटा सुन्दर सद्भाव कायम रहन्थ्यो। अब लागौं दोस्रो भागमा, गुमेको प्रभुत्व। तर त्यो आदर्श व्यवस्था धेरै टिकेन। एउटै गलत छनौटले सबै कुरा उल्टाइदियो। मानवजातिले आफ्नो अधिकार गुमायो र त्यसले संसारलाई अराजकतातिर धकेल्यो। अब हेर्नुहोस्, जब पहिलो मानवले आज्ञा तोड्यो, त्यो सामान्य गल्ती मात्रै थिएन, होइन, त्यो त एउटा आत्मसमर्पण थियो। उनले शासन गर्ने आफ्नो ईश्वरीय अधिकार, आफ्नो संरक्षकत्व सबै गुमाए। भनौँ न, उनलाई लगाइदिएको मुकुट उनकै हातबाट फुट्क्यो। र यो परिवर्तन साँच्चीकै विनाशकारी थियो। परमेश्वरको प्रेमको प्रतिनिधि बन्नुको सट्टा अब मानवजाति स्वार्थ र शक्तिको जंगलको नियमअनुसार चल्न थाल्यो, जहाँ ठूलाले सानालाई खान्छ। हिजोका संरक्षकहरू आज शिकारी बने। मानव जातिले त्यागेको त्यो अधिकार त्यत्तिकै खेर गएन। शैतानले त्यो खाली ठाउँ भर्यो र दावी गर्यो, यो सबै अब मेरो हो। अब संसारको शासन एक अवैध शासकको हातमा पुग्यो र यसको परिणाम साँच्चै भयानक भयो। यो पतनको असर मानिसमा मात्र सीमित रहेन। सम्पूर्ण सृष्टि नै भ्रष्टाचार र पीडाको बन्धनमा पर्यो। यस्तो लाग्यो कि शासक पतित हुँदा उसको राज्य पनि उससँगै पतित भयो।
तेस्रो भाग, अन्तिम आदमको आगमन। जब सबै आशा मरिसकेको जस्तो लाग्थ्यो, कथाले एउटा नाटकीय मोड लिन्छ। एक साँचो उत्तराधिकारी मैदानमा उत्रिनुहुन्छ, जसले गुमेको सबै कुरा फिर्ता ल्याउने प्रतिज्ञा गर्नुहुन्छ।
यो कथाले हामीलाई अन्तिम आदमसँग परिचय गराउँछ। उहाँ एक यस्तो व्यक्ति हुनुहुन्थ्यो जो पहिलो आदम जहाँ असफल भयो त्यहीँ सफल हुन आउनुभएको थियो। उहाँ केवल एक मुक्तिदाता होइन, सृष्टिको वास्तविक र सही उत्तराधिकारी हुनुहुन्थ्यो।
उहाँको अभियान केवल मानिसलाई बचाउनु मात्र थिएन, यो त पुरै ब्रह्माण्डलाई फिर्ता ल्याउने अभियान थियो। उहाँ त्यो अवैध शासकलाई चुनौती दिन र सारा सृष्टिलाई उसको कब्जाबाट छुटाउन आउनुभएको थियो।
अब चौथो भाग, पुनर्स्थापनाको सुरुवात। जब साँचो उत्तराधिकारीले जित हासिल गर्नुभयो, मानव जातिको लागि आफ्नो गुमेको भूमिका फिर्ता पाउने बाटो खुल्यो। तर यो सम्भव कसरी भयो त? तर यहाँ एउटा ठूलो समस्या खडा भयो, होइन त? विजेता येशू त स्वर्ग फर्कनुभयो। अब उहाँका अनुयायीहरू, उनीहरू त त्यही शैतानले प्रभुत्व जमाएको संसारमा एक्लै भए, शक्तिहीन जस्तै। अब उनीहरूले त्यो गुमेको अधिकार फिर्ता लिने अभियानलाई कसरी अगाडि बढाउने? यसको जवाफ थियो ईश्वरीय शक्तिको हस्तक्षेप। पवित्र आत्माको आगमनले ती साधारण मानिसहरूलाई यस्तो शक्ति दियो कि उनीहरू भित्रैबाट परिवर्तन भए। उनीहरूलाई त्यही गुमेको अधिकार पुनः प्राप्त गर्ने क्षमता मिल्यो। यो पुनर्स्थापनाको प्रक्रिया चार चरणमा हुन्छ। पहिलो क्षमाबाट सुरु हुन्छ। त्यसपछि पवित्र आत्मा व्यक्तिभित्र वास गर्न आउनुहुन्छ, जसले गर्दा त्यो व्यक्ति परमेश्वरको स्वरूपमा फेरि जन्मिन्छ र अन्त्यमा उसले शासन गर्न र विजय हासिल गर्न शक्ति प्राप्त गर्दछ।
र अब अन्तिम भाग, नयाँ अदनतर्फ। यो व्यक्तिगत पुनर्स्थापना त वास्तवमा एउटा सुरुवात मात्र हो। यो सम्पूर्ण ब्रह्माण्डको लागि बनाइएको एउटा विशाल योजनाको एक हिस्सा हो, जुन अन्तिम विजयतर्फ अघि बढिरहेको छ।
यहाँ अन्तिम खेलको समयरेखा देखाइएको छ। यो अहिले चलिरहेको सङ्घर्षबाट सुरु हुन्छ। त्यसपछि शहीद साक्षीहरूको संख्या पूरा भएपछि न्याय हुन्छ र अन्ततः सम्पूर्ण सृष्टि मुक्त हुन्छ, जसले हामीलाई सातौं दिन अर्थात् एक नयाँ अदनमा पुर्याउँछ।
यो पुरै प्रक्रिया एउटा अन्तिम टकराव र न्यायमा टुङ्गिन्छ। त्यो समयमा असल र खराब बीचको हिसाब किताब हुन्छ र त्यो अवैध शासनको सदाको लागि अन्त्य हुन्छ।
र अन्तिम परिणाम? जंगलको त्यो क्रूर कानूनलाई प्रेमको कानूनले प्रतिस्थापन गर्छ। मानव जातिको त्यो मौलिक आदेश, पृथ्वीमा प्रेम र सद्भावले शासन गर्ने, अन्ततः पूर्ण रूपमा साकार हुन्छ र एउटा नयाँ पुनर्स्थापित संसारको स्थापना हुन्छ। यो सम्पूर्ण कथाले हामीलाई एउटा अन्तिम र एकदमै गम्भीर प्रश्न सोध्न बाध्य बनाउँछ। त्यसो भए आज अहिले यो पृथ्वीको प्रभुत्व वास्तवमा कसको हातमा छ? यो सङ्घर्ष अझै पनि जारी छ र प्रश्न यो हो, यो लडाईँमा हामी कहाँ खडा छौँ?